विशेष महाधिवेशनको माग भइरहँदा नेपाली कंग्रेसद्वारा नियमित महाधिवेशन वैशाखको अन्तिम साता गर्ने गरी नयाँ तालिका पारित। महामन्त्री गगन थापा लगायत नेताको फरक मत। आगामी निर्वाचनका लागि बुझाइएको समानुपातिक बन्द सूचीलाई लिएर चर्को आलोचना, समावेशी समानुपातिक प्रणालीको धज्जी उडाइएको टिप्पणी। मुलुकको अर्थतन्त्र क्रमिक रूपमा सुधारको बाटोमा अघि बढेको राष्ट्र बैंकको निष्कर्ष। अफगानिस्तानमा भारी वर्षा र हिमपातका कारण कम्तीमा 17 जनाको मृत्यु, 1800 परिवार प्रभावित। र नेपाल पुलिस र न्यू डायमन्ड 9 एनभीए भलिबल च्याम्पियनसिपको महिलातर्फ फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बोलाउने तयारी गरिरहँदा नेपाली काङ्ग्रेसले आगामी वैशाखको अन्त्यमा नियमित महाधिवेशन गर्ने निर्णय गरेको छ। कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले वैशाख 28 देखि महाधिवेशन गर्ने कार्यतालिका पेश गर्नुभएको थियो। सो प्रस्तावलाई बैठकले पारित गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। पुस अन्तिम साताका लागि तोकिएको मितिमा महाधिवेशन हुन नसकेपछि नियमित महाधिवेशनको नयाँ तालिका ल्याइएको हो। महामन्त्री थापाले बहुमतका आधारमा नियमित महाधिवेशनको नयाँ मिति तय गरिएको र त्यसमा आफूहरूको फरक मत रहेको बताउनुभयो। यो विषयमा अझै सहमतिको पहल गरिने थापाको भनाइ थियो। विशेष महाधिवेशन पक्षधर नेताहरूले कुनै पनि हालतमा विशेष महाधिवेशन गर्नुपर्ने बताउँदै आएका छन्। काठमाडौँमा आज आयोजित पत्रकार सम्मेलनमा उनीहरूले पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने जिम्मेवारी पार्टी केन्द्रले पूरा गर्ने विश्वास समेत व्यक्त गरेका थिए। विशेष महाधिवेशनको माग कसैको जित र हारको रूपमा नलिई पार्टीको एकता कायम राख्न तथा पार्टीको आन्तरिक लोकतन्त्र जोगाउँदै अघि बढ्न आवश्यक भएको नेता सुभाष पोखरेलले बताउनुभयो। अर्का नेता देवराज चालिसेले 40% प्रतिनिधिले कारण खुलाएर विशेष महाधिवेशन माग गरेपछि त्यसलाई सम्बोधन गर्नु बाध्यकारी व्यवस्था भएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राजनीतिक दलहरूले आसन्न निर्वाचनका लागि निर्वाचन आयोगमा बुझाएको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीले यतिखेर तरंग उत्पन्न गराएको छ। जुन वर्ग र समुदायका लागि भनेर समानुपातिक प्रणालीको विकास गरिएको थियो, त्यसको मर्म विपरीत दलहरूले बुझाएको सूचीले समावेशी समानुपातिक प्रणालीको धज्जी उडाएको छ। कालान्तरमा यसले दलकै जनविश्वास धर्मराउने अवस्थामा पुग्ने आशंका गरिएको छ।
शीर्ष नेताहरू स्वयं पटक पटक राजनीतिक लाभ लिइसकेका नेता र तिनका आफन्तले प्राथमिकता पाउँदा समानुपातिकको सूची स्वयंमै भौगोलिक, सामुदायिक र वर्गीय दृष्टिकोणबाट असमावेशी रहेको भन्दै आलोचना भएको छ। हुन पनि समानुपातिक प्रणाली जुन वर्ग र समुदायलाई संसद हुँदै राजनीतिको मूल धारमा ल्याउनका लागि अपनाइएको थियो, त्यसको ठिक विपरीतको प्रयत्न नयाँ र पुराना दलहरूले गरेका छन्। यस्ता कुकृत्यले समानुपातिक प्रणालीको अभ्यासलाई थप विकृत र बदनाम त गराउँछ नै, जुन वर्ग र समुदायका व्यक्ति यस प्रणालीबाट संसदमा पुगुन् भन्ने अपेक्षा गरिएको थियो त्यो पनि खण्डित हुन्छ। विश्लेषक चन्द्रकिशोर समानुपातिकको बन्द सूचीलाई दलहरूले फोहोरी तुल्याएको बताउँछन्।
समानुपातिक निर्वाचन प्रक्रिया लोकतन्त्रमा एउटा आदर्श र असल गोरेटो थियो, तर दलहरूले त्यसमा निहित स्वार्थका फोहोर ल्याएर ओछ्याइदिए। दलहरूले आफन्तलाई, स्रोत परिचालन गर्नेलाई, गिरोह र गुटकालाई, सेलिब्रिटीलाई ठाउँ दिए, जसले गर्दा आम जनमा यसप्रति चाहिँ आक्रोश छ, असन्तुष्टि छ।
समावेशी सिद्धान्तको सुरुवात कुनै एक दिन वा एउटा देशबाट भएको होइन। यसको बिउ मानवाधिकार, सामाजिक न्याय र समानताको लामो सङ्घर्षबाट उम्रिएको हो। 18औं र 19औं शताब्दीका औद्योगिक क्रान्तिपछि विश्वभर समाज वर्ग, जाति, लिङ्गका आधारमा विभाजित हुँदै गयो। 20औं शताब्दीको अन्त्यसम्म आइपुग्दा समावेशीकरण शिक्षा, रोजगारी, शासन, स्वास्थ्य र राजनीतिक प्रतिनिधित्वको मूल नीति बन्न पुग्यो। नेपालमा समावेशीकरणको बहस विशेष गरी 62-63 को जनआन्दोलनपछि तीव्र भयो। राज्य संरचना लामो समयसम्म सीमित वर्ग, क्षेत्र र जातीय समूहको नियन्त्रणमा रहेको स्वीकारोक्ति संविधान सभाको बहसमा आयो। 2072 को संविधानले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएका व्यक्ति लगायतका समूहलाई समावेशी प्रतिनिधित्व सुनिश्चित गर्ने व्यवस्था गर्यो। सैद्धान्तिक रूपमा यो ऐतिहासिक कदम थियो, तर व्यवहारमा त्यहीँबाट समस्या सुरु भयो, किनभने दल र तिनका नेताले यसलाई आफू वरपरकालाई व्यवस्थापन गर्ने भर्याङका रूपमा प्रयोग गर्न थाले। नेपालमा समानुपातिक सहभागिता र समावेशीकरण सुधारको औजार भन्दा सत्ता व्यवस्थापनको सूत्र बन्दै गएको देखिन्छ, जसमा विश्लेषक इन्द्र अधिकारी पनि सहमति जनाउँछिन्।
ती त समानुपातिकको मर्म बुझिया जस्तो पनि देखिँदैन, बुझेकाहरू पनि त्यसमा इमान्दार देखिया देखिँदैन। धेरै हिसाबले चाहिँ यो लोकरिझ्याइ जस्तो जो जो चर्चामा छन्, चर्चित छन्, जो जो चिनिएका छन्, यो भोट बटुल्ने हत्कण्डाको रूपमा चाहिँ समानुपातिकलाई लिएको छ। चर्चाका हिसाबले पहुँच भएकाहरू, पैसा भएकाहरू, प्रसिद्धि कमाएकाहरू जो प्रत्यक्ष प्रतिस्पर्धा गर्न पर्थ्यो तिनीहरूलाई रिझाउने काम गरिरहेछ। अब उनीहरूले पार्टीलाई कन्ट्रिब्युसन गर्न सक्ने भए अनि पार्टीले उनीहरूलाई अवसर दिने भयो, यो किनबेचको खेल जस्तै भयो।
समाजको विविधतालाई राज्यको कानुन र नीति निर्माण गर्ने अङ्गमा पनि प्रतिबिम्बित गर्नका निम्ति नै समानुपातिक निर्वाचन प्रणालीको विकास भएको हो। तर हरेक निर्वाचनमा पटक पटक अवसर पाइसकेको समूहलाई थप अवसर सिर्जना गरिराख्नका लागि नेपालमा यो प्रणाली प्रयोग भइरहेको छ। पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने सङ्कथन नेपालमा त्यसै निर्माण भएको होइन। हुन पनि दलहरूले सीमान्तकृत समुदायका केही नामलाई प्रतिनिधिमूलक ढङ्गले राख्ने तर मूलभूत रूपमा प्रभावशालीलाई नै अवसर दिने प्रवृत्ति हिजो पनि देखाएका थिए, आज पनि दोहोऱ्याइरहेका छन्।
समानुपातिक चाहिँ छोटो बाटोबाट शक्तिमा पुग्ने माध्यम भन्यो। त्यसैले धेरै स्वार्थी तत्त्वहरू दुलोबाट निस्की निस्की विभिन्न दलहरूबाट समानुपातिकमा नाम राख्न सफल भइराखेका छन्। तर वास्तवमा यो वञ्चित समूहहरू, सङ्गठित हुन नसकेका समूह जसले आवाज चाहिँ मुखर गर्न सक्दैनन् तिनका लागि थिए। तिनका नाममा माथि माथि देखिनेहरू मात्र आए, जरोमा रहेकाहरू अझ वञ्चित भइरहेछन्।
शताब्दीौंदेखि सत्ता र स्रोतबाट टाढा राखिएका समुदायलाई प्रतिस्पर्धाको सुरुवाती रेखासम्म ल्याउने प्रयास समानुपातिक प्रणालीले गर्छ। लोकतन्त्र केवल मतदान प्रणाली मात्र होइन, प्रतिनिधित्वको प्रणाली पनि हो। समाजका सबै आवाज निर्णय प्रक्रियामा नपुगे लोकतन्त्र अपुरो हुन्छ। समानुपातिक सहभागिताले सामाजिक स्थिरता र शान्तिलाई पनि बढावा दिन्छ। बहिष्कृत समूहहरू लामो समयसम्म दबिँदा विद्रोह, द्वन्द्व र अस्थिरता जन्मिन्छ। तर तिनै बहिष्करणमा परेका व्यक्ति र समुदाय सक्रिय रूपमा जब श्रम बजारमा आउँछन्, देशको उत्पादनशीलता पनि बढ्छ। यस अर्थमा समावेशी र समानुपातिक सिद्धान्त कुनै अनुदान नभई राष्ट्र निर्माणको रणनीति हो, जसलाई दलहरू पूर्णतः अङ्गीकार गर्न यसपटकको निर्वाचनमा पनि चुके। लोकरिजाइको हावामा बहने कामले गर्दा समानुपातिक निर्वाचन प्रणाली बदनाम हुन पुगेको विश्लेषक अधिकारी सुनाउँछिन्।
बाहिर मान्छेहरूले चिनेका आधारमा यो राम्रो गीत गाएको, राम्रो नाचेको, राम्रो फिल्म बनाएको, राम्रो युट्युब सञ्चालन गरेर अलिकति धेरै भ्युज भएको, यो हिसाबले चाहिँ समानुपातिकको मर्मलाई चाहिँ प्रतिनिधित्व गर्ने देखिँदैन। त्यसको त्यो स्पिरिटसँगै मेल खाएन क्या, यहाँनिर मेनिपुलेसन भयो।
समानुपातिक प्रणालीको दुरुपयोग श्रृङ्खलाले निरन्तरता पाउनु र अझ जेनजी विद्रोहपछि पनि नयाँ र पुराना दलहरूले चेतेको आभास नहुनु दुःखद छ, जसका कारण वास्तविक प्रतिनिधित्व र पारदर्शिता अभावले संसद जनताको आवाजभन्दा दलका शीर्ष नेताको निर्णय अनुमोदन गर्ने थलोमा सीमित हुँदै गएको छ। सुधारका उपाय स्पष्ट भए पनि राजनीतिक इच्छाशक्ति नहुँदा समानुपातिक समावेशी प्रणालीको मर्म मर्न थालेको छ, जसको मूल्य दलहरूले जनविश्वास गुमाएर चुकाउनु पर्ने अवस्थासम्म नपुग्ला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि पवन आचार्य, काठमाडौँ। कान्तिपुर सविस्तार।
समानुपातिकको बन्द सूचीमा नाम परिवर्तन गर्न पाइने वा नपाइने विषयमा व्यापक चासो देखिएको छ। केही दलले यसअघि बुझाएको सूचीमा संशोधन गर्ने बताइरहेका छन्। यसै सन्दर्भमा बन्द सूचीमा नाम परिवर्तन गर्न सकिन्छ भन्ने प्रश्नमा निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आज आयोजित पत्रकार सम्मेलनमा राखेको धारणा यस्तो छ।
नाम परिवर्तन गर्न पाइन्छ त दुईटा अवस्थामा, एउटा क्लस्टर नमिलेको अवस्थामा, दोस्रो कुरा कसैले उम्मेद्वारले नाम फिर्ता लियो भने त्यो ठाउँमा अर्को मान्छे पठाउन पाइन्छ। 13 र 14 गते पेश गरिएको बन्द सूचीमा निर्वाचन आयोगले 15 गतेदेखि 20 गतेसम्म त्यसलाई रुजु गर्ने, रुजु गर्दाखेरि यो प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनको दफा 28 र सोही ऐनको अनुसूची 1 बमोजिम जुन विभिन्न समूहको प्रतिनिधित्व हुनुपर्ने व्यवस्था छ, त्यहाँ प्रतिशत नै तोकेर यो समूहको यति प्रतिशत भनेर उल्लेख गरिएको छ। त्यो प्रतिशतमा सहभागिता भएको पाइयो भने त्यो रुजुलाई सदर गर्छ, त्यो लिस्टलाई सदर गर्छ, होइन भने यहाँनिर मिलेन भनेर सम्बन्धित दललाई सूचित गर्छ। हामीले आयोगको तर्फबाट सम्बन्धित दललाई त्यो सूची नमिलेको अवस्थामा सूचित गर्ने समय भनेको 20 गतेसम्म हो, यही पुसको 20 गतेसम्म। हामीले त्यसरी सूचित गरिसकेपछि आयोगको तर्फबाट सम्बन्धित दललाई सूचित गरिसकिएपछि सम्बन्धित दलको तर्फबाट 21 गतेदेखि 27 गतेसम्म त्यसमा संशोधन गरेर आयोगले बताए अनुसार अथवा कानुन बमोजिम त्यसलाई उपयुक्त बनाएर समानुपातिक, सन्तुलित अथवा समावेशी बनाएर पेश गर्ने कार्यक्रम हुनेछ। त्यसपछि 28 गते सम्बन्धित उम्मेद्वारले त्यसलाई चाहिँ कसैले फिर्ता लिन चाहेमा फिर्ता लिन पाउने गरेको अवधि पनि तोकिएको छ। यता दलले त उहाँहरूले सच्याएर पेश गर्नुभयो, त्यसरी पेश गर्दाखेरि पनि कसैको नाम त्यहाँ यथावतै छ, तर सम्बन्धित उम्मेद्वारलाई मन परेन, म यहाँबाट नाम फिर्ता लिन्छु, मेरो म यसमा सहभागी हुँदैन भन्ने लाग्यो भने उहाँहरूले सम्बन्धित व्यक्तिले उम्मेद्वारले 28 गते नाम फिर्ता लिन पाउने गरेको व्यवस्था छ। त्यसरी नाम फिर्ता लिएको अवस्थामा आयोगले सम्बन्धित दललाई सूचित गर्नेछ, तपाईँको फलाना उम्मेद्वारले यो फिर्ता लिनुभएको छ भनेर सूचित गर्नेछ। सूचित गरिसकेपछि त्यो ठाउँमा दलले फेरि अर्को मान्छे पठाउन पाउनेछ। त्यो हिसाबले प्रारम्भिक कारबाही सम्पन्न गरिसकेपछि हामीले माघको 4 गते समानुपातिक तर्फको बन्द सूची छ त्यसलाई सार्वजनिक गर्नेछौँ।
यसैबीच सर्वोच्च अदालतले प्रतिनिधि सभा निर्वाचनको समानुपातिकको बन्द सूचीमा अपाङ्गता भएकाहरूको नाम समावेश गर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले अपाङ्गता भएका व्यक्तिको समानुपातिक प्रतिनिधित्व गर्न निर्वाचन आयोगको नाममा अन्तरिम आदेश जारी गरेको हो। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघका अध्यक्ष माधव प्रसाद चम्लागाईले लगायत अन्य अधिकारकर्मीले दायर गरेको रिटमा कुनै दलले बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिहरूको नाम समावेश नगरेको भए सच्याएर समावेश गरी पेश गर्न निर्वाचन आयोगलाई आदेश दिएको हो। दलहरूलाई यही पुस 27 सम्म संशोधनको समय भएकाले सो अवधिभित्र अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्न सर्वोच्चले आदेशमा भनेको छ। यही पुस 28 देखि माघ 3 सम्म दलले मिलाएको बन्द सूची जाँच गरिने आयोगले जनाएको छ। आगामी माघ 20 गते अन्तिम सूची प्रकाशन हुने आयोगको भनाइ छ।
भदौ 23 र 24 गतेको घटना छानबिनका लागि गठित जाँचबुझ आयोगले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाललाई पत्राचार गरेको छ। दुई दिन भएका घटनाबारे बुझ्न भन्दै पत्राचार गरिएको र नेताहरूले पत्र बुझिसकेको आयोगका एक सदस्यले जानकारी दिए। बयान दिन आयोगमा आउन र सम्भव नभए लिखित जवाफ दिन समेत भनिएको छ। आयोगले बयानका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पत्र काट्ने तयारी गरेको छ। यस्तै तत्कालीन गृहमन्त्री रमेश लेखकसँग आयोगले बयान लिइसकेको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले पछिल्लो समय भइरहेको पार्टी एकीकरणको प्रक्रिया अपहरणको शैलीमा घोषणा भइरहेको आरोप लगाउनु भएको छ। सङ्खुवासभाको खाँदबारीमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उहाँले ठूलो शक्ति देखाउन नयाँ खुलेका दलका नेताहरूले पुराना नेताहरूलाई धाक धम्की दिएर एकीकरणको घोषणा गरेको आरोप लगाउनुभयो। उहाँले देश अदृश्य शक्तिबाट सञ्चालित भइरहेको समेत दावी गर्नुभयो। अन्य दलहरू अझै नसचिएको अवस्थामा नेपाली कम्युनिस्ट पार्टी भने आत्मसमीक्षा गरेर सचिएको दाहालको दावी थियो। त्यस्तै कार्यक्रममा पार्टीका सहसंयोजक माधव कुमार नेपालले विगतका कमजोरी स्वीकार गर्दै जनताको मनोभावना अनुसार सुधार भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सर्वोच्च अदालतले आगामी पुस मसान्तसम्म अदालतका सेवाग्राहीहरूले गुज्रिएको म्याद लिन पाउने सुविधा दिने फैसला सुनाएको छ। जेनजी आन्दोलनका कारण सर्वोच्चमा विचाराधीन कैयौं मुद्दाको फाइल नष्ट भएपछि पेश भएको मुद्दामा समय बढाउने आदेश दिएको हो। म्याद गुजारेका सेवाग्राहीको हकमा अन्यल भएपछि सर्वोच्चले बृहत पूर्ण इजलास गठन गरेर निकास निकालेको हो। अदालतबाट सूचना प्रवाह भएको 60 दिनभित्र म्याद बुझ्न पाउने व्यवस्था बनाउने व्याख्या गरेको हो। 19 सदस्यीय बृहत पूर्ण इजलास गठन गरेर पुस मसान्तसम्म तारिखको सुविधा दिने निर्णय भएको सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिनुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित सर्वोच्च अदालतका बहालवाला 19 जना न्यायाधीशहरूको टोलीले हदम्याद, म्याद र तारिखका लागि पुस मसान्तसम्मको मिति तोकेको हो। 6 वर्ष अघिको कोरोना महामारीका समयमा पनि बृहत पूर्ण इजलासले सेवाग्राहीको हदम्याद र म्याद थप्ने निर्णय गरेर बाधा अड्काउ फुकाउको आदेश गरेको थियो।
मुलुकको अर्थतन्त्र क्रमिक रूपमा सुधारको बाटोमा अघि बढेको एक प्रतिवेदनले देखाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक गतिविधि अध्ययन प्रतिवेदनका अनुसार अर्थतन्त्रसँग जोडिएका विविध पक्षमा सुधार देखिएको र आर्थिक वृद्धि औसतभन्दा बढी हुने प्रक्षेपण समेत गरिएको छ। अघिल्ला वर्षको मन्दी, कमजोर लगानी र माग संकुचनको दबावपछि अर्थतन्त्रले पुनः गति लिँदै गएको प्रतिवेदनको निष्कर्ष छ। एक सामग्री।
कर्जा तथा निक्षेपको ब्याजदर घट्दो अवस्थामा रहेको, जलविद्युत उत्पादनमा उल्लेख्य वृद्धि भएको, बाह्य पर्यटकको आगमनमा वृद्धिसँगै निर्यात र विप्रेषण आप्रवाहमा पनि वृद्धि भएको तथा विगत केही वर्षदेखि संकुचनमा परेको निर्माण र उत्पादनमूलक उद्योग क्षेत्रहरू मौद्रिक सहजताका कारण विस्तार हुँदै गएको प्रतिवेदनमा उल्लेख छ। सो प्रतिवेदनले आर्थिक वर्ष 2082-83 मा आर्थिक क्रियाकलाप अघिल्लो वर्षको तुलनामा सकारात्मक हुने अनुमान समेत गरेको छ। त्यस्तै अर्थतन्त्रमा तरलता पर्याप्त रहेको, सरकारले सुशासन प्रवर्धन गर्दै पुनर्निर्माण कार्य अघि बढाएको, साना तथा तयारी नपुगेका आयोजनामा बजेट स्थगन गर्दै परियोजना प्राथमिकीकरण गरिएको लगायत कारणले अर्थतन्त्र चलायमान भई आर्थिक गतिविधि बढ्ने अनुमान गरिएको हो। प्रतिवेदनका अनुसार उपभोग्य मूल्यमा गणना गर्दा चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर झण्डै 5% आसपास रहने देखिएको छ। प्रमुख अन्नबाली, तरकारी र फलफूल उत्पादनमा वृद्धि भएको छ भने पशुपक्षी जन्य उत्पादनमा समेत सुधार देखिएको छ। मौसमजन्य प्रतिकूलता र केही स्थानमा मनसुन ढिलाइका कारण कृषि क्षेत्रमा अपेक्षाकृत दबाव भने कायम रहेको प्रतिवेदनले औल्याएको छ। कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान करिब 1/4 भन्दा बढी रहनु अर्थतन्त्रका लागि सकारात्मक संकेतको रूपमा अर्थ्याइएको छ। प्रतिवेदनका अनुसार ब्याङ्क तथा वित्तीय संस्थाबाट औद्योगिक क्षेत्रमा प्रवाह भएको कर्जाको हिस्सा 30.48% रहेको छ। सेवा क्षेत्रतर्फ पर्यटन आगमनमा उल्लेख्य वृद्धि हुँदा होटल, यातायात र सम्बन्धित सेवामा चहल पहल बढेको प्रतिवेदनमा उल्लेख छ। सेवा क्षेत्रको कुल गार्हस्थ उत्पादनमा योगदान 60% भन्दा बढी रहनु नेपाली अर्थतन्त्र सेवामुखी बन्दै गएको प्रमाणका रूपमा हेरिएको छ। राष्ट्र ब्याङ्कले अवलम्बन गरेको लचिलो मौद्रिक नीतिका कारण ब्याजदरमा स्थिरता आउँदै गएको र यसले लगानी वातावरणमा केही सुधार ल्याएको प्रतिवेदनमा उल्लेख छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या उच्च रहनु र विप्रेषण प्रवाह बलियो हुनु अर्थतन्त्रका लागि सकारात्मक ठानिएको छ। निजी क्षेत्रले व्यवसायका लागि आत्मविश्वास इतिहासकै न्यून बिन्दुमा पुगेको टिप्पणी गरिरहेका बेला राष्ट्र ब्याङ्कको तथ्याङ्कले अर्थतन्त्र लयमा फर्किने क्रममा रहेको बताएको हो।
सुनसरीको कोशी गाउँपालिका 1 पुरी टोलका 45 वर्षीय विजय शाहको गोली लागेर मृत्यु भएको विषयमा सशस्त्र प्रहरी बलले छानबिन सुरु गरेको छ। अटोरिक्सा चालक शाहको बुधबार मध्यराति सशस्त्र प्रहरीले चलाएको गोलीले लागेर मृत्यु भएको थियो। त्यसपछि घटनाको निष्पक्ष न्यायको माग गर्दै स्थानीयले हिजो दिनभर प्रदर्शन समेत गरेका थिए। त्यसपछि सशस्त्र प्रहरी बलको प्रधान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी रविन्द्रराज कर्णजितको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति बनाइएको छ। यसैबीच सशस्त्र प्रहरी बल बराह बाहिनी पकलीले बीओपी लौकहीका प्रहरी निरीक्षक मनिष कुमार कटवाल सहितको युनिटलाई फिर्ता बोलाउने निर्णय समेत गरेको छ। मृतकको पोस्टमार्टम रिपोर्ट आएर अन्त्येष्टि गरिएपछि सो टोलीलाई फिर्ता बोलाइने सशस्त्र प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले आन्तरिक उडानतर्फको इन्धन शुल्क घटाएको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएपछि प्राधिकरणले समेत इन्धन शुल्क घटाएको हो। आयल निगमले इन्धनको मूल्य प्रति लिटर 134 रुपैयाँबाट घटाएर 128 रुपैयाँ कायम गरेपछि ट्रङ्क, रिमोट तथा अन्य क्षेत्रको उडानमा लाग्ने शुल्क घटाइएको हो। हवाई सेवा प्रदायक र नियामक निकायका अनुसार अन्तर्राष्ट्रिय बजारमा इन्धन मूल्यमा आएको परिवर्तन अनुसार दर समायोजन गरिएको हो।
भदौ 23 र 24 को जेनजी आन्दोलनका कारण नेपाल भित्रिने पर्यटक घट्न सक्ने अनुमान गरिए पनि विदेशी पर्यटकको संख्यामा वृद्धि भएको नेपाल पर्यटन बोर्डले जनाएको छ। जेनजी आन्दोलन भएको सेप्टेम्बर पछिका 3 महिनामा पर्यटक आगमन बढेको बोर्डको तथ्याङ्कले देखाएको हो। बोर्डका अनुसार अक्टोबरमा 1,28,443 पर्यटक भित्रिएका थिए। त्यसअघि 2024 को अक्टोबरमा 1,24,393 पर्यटक नेपाल आएका थिए। त्यस्तै नोभेम्बरमा 1,16,553 पर्यटक भित्रिँदा 2024 को नोभेम्बरमा 1,14,496 जना नेपाल आएको तथ्याङ्क छ। डिसेम्बरमा पनि पर्यटकको संख्या त्यसअघिको वर्षको तुलनामा बढेको छ। गत डिसेम्बरमा 98,190 पर्यटक नेपाल आएकोमा सन् 2024 को सोही अवधिमा 92,000 मात्र आएका थिए। बोर्डले सार्वजनिक गरेको पर्यटन आगमन सम्बन्धी तथ्याङ्क अनुसार सन् 2025मा 11,58,459 विदेशी पर्यटकले नेपालको भ्रमण गरेका छन्, जुन सन् 2024 को तुलनामा करिब 11,000ले बढी हो। गत वर्ष 11,47,548 विदेशी पर्यटक नेपाल भ्रमणमा आएका थिए।
ग्लोबल आइएमई बैंक लिमिटेडले आफ्नो 19औं वार्षिक उत्सवलाई विशेष बनाउँदै संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 19वटा प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। विगतका वर्षहरूमा जस्तै यसपटक पनि वार्षिक उत्सवको अवसर पारेर ठूला स्तरका सामाजिक योगदान दिने कार्यक्रमहरू बैंकले अगाडि सारेको हो। वार्षिक उत्सवका अवसरमा बैंकले शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, वित्तीय साक्षरता तथा मानवीय सहयोग आय आर्जन अभिवृद्धिलाई प्राथमिकता दिँदै दुर्गम क्षेत्र, गरिब, विपन्न तथा न्यून आय भएका समुदायलाई लक्षित गरी कार्यक्रमहरू देशव्यापी रूपमा सञ्चालन गर्ने जनाएको छ। त्यस्तै अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया, मलेसिया, दक्षिण कोरिया, जापान, साउदी अरब, कतार लगायतका देशहरूबाट बैंकले रेमिट्यान्स सेवा सञ्चालन गर्दै आएको समेत बताएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा लामो समयदेखि जारी खडेरीका बीच परेको भारी वर्षा र हिमपातका कारण कम्तीमा 17 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। वर्षापछि आएको बाढीमा परी उनीहरूको मृत्यु भएको हो। हेरात प्रान्तका गभर्नरका प्रवक्ता मोहम्मद युसुफ सैदीका अनुसार हेरातको कपकान जिल्लामा मात्रै एकै घरका 5 सदस्यको मृत्यु भएको छ। अफगानिस्तान राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार गत सोमबारदेखि बाढी प्रभावित जिल्लाहरूमा मानवीय क्षति भएको छ भने मौसममा आएको परिवर्तनले देशका मध्य, उत्तरी, दक्षिणी र पश्चिमी क्षेत्रमा जनजीवन प्रभावित भएको छ। बाढीका कारण 1800 परिवार प्रभावित भएका छन्। पछिल्लो पटकको वर्षाका कारण यसअघि नै जोखिममा रहेका सहरी तथा ग्रामीण बस्तीमा थप जोखिम बढेको अल जजिराले जनाएको छ।
मध्य एसियाली मुलुक तुर्कमेनिस्तानले क्रिप्टोकरेन्सीको कारोबारलाई कानूनी मान्यता दिएको छ। देशको अर्थतन्त्रका लागि ठूलो नीतिगत परिवर्तन भएको दावी गर्दै तुर्कमेनिस्तानले क्रिप्टोकरेन्सीको कारोबारलाई कानूनी मान्यता दिएको हो। नेपाल सहितका धेरै देशहरूले कारोबारमा प्रतिबन्ध लगाए पनि तुर्कमेनिस्तानले नागरिक कानून अन्तर्गत नियमन गर्ने उद्देश्यसहित कानूनी मान्यता दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। झन्डै 70 लाख जनसङ्ख्या रहेको तुर्कमेनिस्तानमा क्रिप्टोलाई भुक्तानीको माध्यम, आधिकारिक मुद्रा वा धितोपत्रको भने मान्यता नदिएको समाचारमा उल्लेख छ। ग्यासको निर्यातमा निर्भर रहेको अर्थतन्त्रलाई थप चलायमान बनाउन नयाँ व्यवस्था गरिएको हो। हालका वर्षहरूमा तुर्कमेनिस्तानले सरकारी सेवा र अर्थतन्त्रलाई डिजिटल बनाउने प्रयास समेत तीव्र पारेको छ। सोही क्रममा अप्रेलमा विदेशी आगन्तुकका लागि प्रवेश प्रक्रिया सरल बनाउने उद्देश्यले विद्युतीय भिसा सम्बन्धी कानून पनि लागू गरिएको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। काठमाडौँमा जारी 9औं एनभिए भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधिका लागि नेपाल पुलिस क्लब र tiptop new diamond sports club बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको दोस्रो सेमिफाइनलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटमा हराएर न्यू डायमन्डसँगको उपाधि भिडन्त पक्का गरेको हो। आर्मी विरुद्ध पुलिस 25-12, 29-31, 25-14 र 25-18 विजयी भयो। त्यसअघि पहिलो सेमिफाइनलमा न्यू डायमन्डले एपीएफलाई 3-0 सोझो सेटमा हराएको थियो। न्यू डायमन्डले एपीएफलाई 25-17, 25-20 र 25-7 पराजित गर्यो। पुरुषतर्फ नेपाल पुलिस क्लबलाई 3-0 सोझो सेटमा हराउँदै हेल्प नेपाल स्पोर्ट्स क्लब फाइनलमा प्रवेश गरेको छ। हेल्प नेपालले पुलिसलाई 25-21, 25-23 र 25-22 पराजित गर्यो। तेस्रो सेटमा पुलिसले 22-20 अग्रता बनाए पनि जोगाउन भने सकेन। हेल्प नेपालले लगातार 5 अङ्क जोडेर खेल जित्यो। हेल्प नेपालले अब उपाधिका लागि रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्नेछ। महिला पुरुष दुवैतर्फको फाइनल खेल भोलि हुनेछ।
र आगामी माघमा पोखरामा हुने साफ अन्डर-19 महिला च्याम्पियनसिप फुटबलका लागि नेपाली राष्ट्रिय अन्डर-19 महिला टोलीको प्रारम्भिक खेलाडी छनौट सूची सार्वजनिक गरिएको छ। मुख्य प्रशिक्षक सुमन श्रेष्ठले 67 जना खेलाडीलाई प्रारम्भिक चरणको प्रशिक्षणमा बोलाएका हुन्। खेलाडीहरूलाई आगामी आइतबार सातोबाटो स्थित एन्फा कम्प्लेक्समा उपस्थित हुन एन्फाले अनुरोध गरेको छ। छनौटपछि अन्तिम टोली घोषणा गरिनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।